कस्तो मजाले फरफराउँछ अब।
नेपालकै सबैभन्दा ठुलो झन्डा यो चाहिँ पालुङटार नगरपालिकाको लिगलिगकोटमा चाहिँ छ। हेर, चन्द्र र सूर्य फरफरिरहेछ।
राति राति निकाल्छ नि त।
यहाँबाट चाहिँ पुरै देखिने कि है, कोट त हो यो।
अब नखिच्ने।
खिच्ने।
हामी कस्तो रोटोरी भएको अघि है, हर्मीको रोटोरी।
हामी चाहिँ यो लिगलिगकोटबाट चारैतिरको दृश्यहरू चाहिँ देखाउँदैछौँ।
उतानिर।
मेरो फोटो खिची। आकाश साइडमा चाहिँ पालुङटार आकाश।
खिच्नु न फोटो।
फोटो खिचिदिइरहेको छु। ल पोज देऊ, पोज। कस्तो पोज भएन, अर्को चेन्ज।
सेल्फी हान्नु त त्यहाँबाट, म यहाँ बस्छु के, हजुर त्यहाँ बस्नु यसरी।
ए चिया खाने, कालो चिया सबैजना खाऊँ।
होइन, चिया भने सबैजना खानु चिया त।
ल
सक्क सक्क पोल्ने ठाउँमा के हो त्यो चाहिँ?
हो, यहाँ हुन्छ नि, यहाँ चाहिँ गाडी रिजर्भ लानुपर्ने कि माथि टपमा।
ठिकै हो होइन, बिस्तारै बिस्तारै सजिलो ठाउँ छ भने ठिकै पनि हो है। अब
हामीलाई त ठिकै हुन्छ, यहाँ टाउको बस्नु जान्छ, बाइक हुने सबैभन्दा त्यो बाटो भयो रोडमै गर्छ।
भनेपछि तल जाने बाटो छ नि, काठमाडौँ जाने बाटो तल जाँदाखेरि के बाटो जान्छ?
गाईलाई चाहिँ गाह्रो हुन्छ होला नि, सबलाई चाहिँ अलिक गाह्रो हुन्छ।
उता जानु
हो।
त्यति पर्छ। हामी त दसैँ।
हजुर। हाम्रो भवन उता छ, जग्गा उता छ, त्यो भएपछि आफ्नो भवन छ भने चाहिँ त्यहीँ राख, होइन भने त
म्याम केमा
म्याम अहिले केमा नि हुँदैन, अब बिस्तारै गर्दै। अलि नराम्रो एक वर्ष।
ज्यान स्यान त दुखेन नि।
मौसम खुलै दामी है।
तलतिर पुरै देखिन्थ्यो।
यो सुकुटिया दाँता कलरफुल हुन्छ सर त्यो दाना।
हो, खानुहुन्छ यो?
खाना खै अब साग चाहिँ खान्छन् सर है।
ए
साग चाहिँ खाने हो, यो पात मस्त खान्छन् पात, यो मुन्टा
राति हुँदैछ।
खान्छन् कि दाना पुरै खुर्सानी नै रहेछ नि भित्र त।
खुर्सानी नै हो नि त्यो।
खुर्सानी होइन, खुर्सानी फुल रहेछ।
खुर्सानी फुल रहेछ,
त्यो केही बाहना उनी छैन।
देख्नु चाहिँ खुर्सानी सेम है। खुर्सानीको एउटा प्रजाति होला। ए गरे त हुने रहेछ कि हेर्न, यो झारहरू पनि छ नि त, झारहरू भए पनि हाम्रो नि यस्तै होला त हो।
मिहिनेत गरेछ के होला नि।
यो के ओ रमेश सर, कलमी हो कि बिजु हो?
पुरानो हो क्या त, पुरानो।
बिजु त हुर्किएपछि त
अलिक तलबाट जाने ठाउँ होला नि त।
रहेछ है, यसलाई त नसंरक्षण गरेर केही होला जस्तो भने आफ्नै नाममा त होला नि।
यो त आफ्नो नाममा
आफ्नो नाममा
हुलाक घर, पुरानो हुलाक घरको, ताङ्लेचोक हुलाक घरको अवस्था।
फुल पनि
अवस्था
ल यस्तो चाहिँ काँडा हो कि हो, यस्तो पनि रहेछ फुल न त बस्तीहरू पनि रहेछ र नि त, यहीँ यता पनि रहेछ।
ससर बस्थ्यो त।
ए धुपीहरू रहेछ। झाम जग्गाहरू कहाँ कहाँको हो त है, कति छ थाहा छ? यहाँ चाहिँ कसले पकाएर खाँदो रहेछ?
ए पहिले पकाएर खाने स्टाफ टन्नै थियो नि सर पहिले त, पार्टी गरेर खान्थ्यो है, रमाइलो हुन्थ्यो।
पहिला त स्टाफहरू बस्थ्यो होला यहीँ, यहीँ बस्थ्यो है, रमाइलो हुन्थ्यो होला यहाँ त।
पहिला गाउँको अवस्था हेरेर त खासै नराम्रो ठाउँ त होइन अहिले चाहिँ, किनकि पहिला त बस्तीहरू थियो होला
राम्रै रहेछ पहिला। अँ
ए कत्रो बडा ट्याङ्की बनाएर
हो नि।
के को भवन हो त्यहाँ? ठुलो यो घर रहेछ,
जाम भएछ रमेश, जाम भएछ।
जग्गा त रहेछ यहाँ, तर है
जाँदैन नि त के हो,
यो ढुङ्गाहरू बिक्री हुन्छ र यो भत्काएर
ढुङ्गा ओसार्ने सक्दैन ठुलो त
त्यही त फेरि रोड छैन कि,
यहीँ गाह्रो लगाइदिने कि भत्काएर यसलाई यसरी यहीँ राख्ने।
अरूभन्दा नि काठ राम्रो छ।
काठ चाहिँ बिक्री हुन्छ यहाँ।
रोड नभएपछि बिक्री हुन गाह्रो छ क्या ढुङ्गा। काठै त कतिमा भत्काएको पैसा नि उठ्दैन होला काठ बेचेर।
रोड छ त यहीँ तल
काठ पनि लिलामी हुन्छ हो।
हुन्छ नि।
सबै गर्नु मिल्छ।
काठ लिलाम भयो भने त
म दिनु
ए काठ चाहिँ हुन्छ।
हो चाहिँ है ठाउँ चाहिँ पहिला हो चाहिँ बनाएको त। माथि माथि केही सामानहरू राख्ने बनायो होला पहिला। दराज रहेछ।
त्यतिखेर महँगो
महँगो अहिले 5 पनि लाग्दैन
5.5 कसै गऱ्यो भने
बन्द है। भित्र दुईवटा कोठा कत्रो साइज हुन्छ कोठाको? यतिकै भएर भयो भने पुगिन्छ
एउटा सानो बजार त पुग्दै यति
पुग्छ भने
कति पर्छ, कति खर्च हुन्छ बन्छ?
तस्केर गऱ्यो भने 4.5 लाख जान्छ।
अरे हुलाकै भयो भने यत्रो बनाउने भने त बन्द रहेछ क्या अवस्था त।
त्यहाँ माथिकै बनाइदिउँ न त भनेर चाहिँ 5 लाख जतिको माग्यो भने दामी बन्छ क्या।
अरू हुलाको नि है दुईवटा कोठा।
कति राम्रो फुल रहेछ।
मैले
बचाउन सक्छ सक्दैन फेरि
सक्छु म, एकदम मिहिनेत गरेर बचाउँछु जरा।
तल जानुभयो यहाँ तल जानुभयो
लिएर जानु क्या अहिले
अहिले झोलामा हाल्ने हो नि त रातो।
होला कि सेतो होला यो?
म लिन जान्छु।
भन्नुभएको त्यहाँदेखि दिदी कता जानु?
घरबेटी त हुनुहुन्न।
भीम दाईको घर आइपुग्यो।
के हो सर, ल मेरो घर
ए भीम दाईको घर आइपुग्यो। भाउजू, भाउजू हुनुहुन्छ?
भाउजू
भाउजू नमस्कार। ए भाउजूलाई त देखिरहेको हो, देखिरहेको मैले दाईको मोबाइलमा।
हजुर देख्नु भएको थियो ल।
कहाँदेखि?
ए नमस्कार नमस्कार।
नमस्कार। मस्त रहेछ नि है, आनन्दले।
दामी बनाउनु भएको छ दाइले। ल
सुर्ती पनि ए काउली हो,
काँचो काँचो पात भन्नुभयो।
काँचो पात होइन नि।
काउली पनि रोपिसक्नु भएको छ,
होइन भने कहिले उहाँ त तरकारी त बेसी लाउने नि।
देख्नु हुनुहुन्छ है।
तरकारी यसको
मौरी रहेछ।
हो नि है।
काउली त टन्नै लाउनु भएको छ दाइले। ए भोटको ट्याङ्की पनि रहेछ है,
छ नि यतातिर भन्नु
मौरीहरू पनि रहेछ।
हामीले हिजो सकेनौँ भने होइन सर, झोलामा ठाउँ छैन होला।
ए
त्यो भरिदिनु भयो भने नि त है, त्यो जम्बो भरिदिनु
होइन परेन कहाँ, त्यो पुरै छुन यो मस्त कस्तो मजाको ट्याङ्की है, घैँटो जस्तो
रहेछ।
त्यो हिजोको के जम्बोमा थोडा
यो त तुलसी मेयरले बनाइदियो
होइन, पुर्याउने होइन कि भयो, पुरा नगर्नु।
ल ल ल हुन्छ
दाइ, यो तुलसी मेयरले बनाइदियो
यो सास नेपाली, सास
सास नेपालले।
कस्तो घैँटो जस्तो टालेको
नेपाली
आकाशे पानी सङ्कलन हो कि
ए ए ए यताको
यो भोलि हुन्छ।
सुरुको पानी चाहिँ फोहोर हुन्छ फेरि है,
फोहोर हुन्छ सर, राम्रो हुन्छ।
सरसफाइलाई।
तर होइन खेती लाउन पनि ठिकै ठाउँ, राम्रो ठाउँ हो। फेरि मागेर घर बनाउनु पर्ने जस्तो ठिकतिर त्यो सबै क्या
यो फुल लागेर हो नत्र सबै मङ्गलाहरू कोही
बलियो हाल्नु भएको छ, यो फलामै हाल्नु भएको जस्तो छ है।
हजुर सर, फलाम
त्यही भएर कस्तो बलियो दह्रो छ क्या।
बतासे स्कुल त्यही त नि सर,
बतासे यहीँ देखिने रहेछ है।
ए अँ त्यहाँ रहेछ है।
त्यो सहिद लखन देखेन कि अलि राम्रो
अनि यो यतादेखिको रातो स्कुल
यो अहिले त्यो टाइम
यो अघि हामी गएको त्यहाँ हो।
बस्ती त धेरै नै रहेछ त है दाजुभाइहरू हो।
छ नि सर। यी बस्ती 5 भएको छ।
हजुर।
यता माइली दाइको घर, यता भतिजोको।
ए
यो त शहीद लखनलाई, शहीद लखन पो नजिक पर्ने कि त्यहाँबाट हेर्नु नि लाग्यो।
4 वर्ष जति भयो सर, सकेको छैन सर।
हो त्यही त नि, बिस्तारै थपिहाल्नु।
ढुङ्गा रहेछ है ठुलो।
त्यही नि अब के दुईजना बस्नलाई कहिले काहीँ आउने हो होइन, बिस्तारै भइहाल्छ नि।
हुन्छ
बस्ती राम्रो छ। तपाईँको दाइको घर कुन चाहिँ?
के गर्नु ऊ यो आनन्दको ठाउँ
यो माथि हिमालयको त्यहाँ
घर त प्रायः सबै
हिजो बेलुका आउँदा त आत्तिसकेको त यस्तो राम्रो गाउँ रहेछ मासतिर।
अनि यहाँ आएर राम्रै
ओहो बुङ्गो ठुल्ठुलो छ क्या हो?
मेरो होइन, मेरो होइन, अब भाइको
रमाइलो लाग्यो भीम दाइ। अँ भीम दाइ रमाइलो लाग्यो त।
रमाइलो लाग्छ। अनि यहाँ पाल्नु
यो बुङ्गो पनि पाल्नु भयो
होइन सर, मेरो कहाँनिर उ त्यो उता छ ए उता देख्छु
त्यो भवन
सर। हाम्रो बारपाक सिलगढीको त उस्तै डिजाइन जस्तो लाग्छ, त्यो फरक देख्छ फेरि,
होइन, बालपाको छुट्टै होला।
शहीद लखन गाउँपालिका
उस्तै उस्तै छ फेरि। रमेश थापा अध्यक्ष बुढाले ल्याएर हामीलाई दाना रहन्छ
कम्ती बास आउँछ,
दामी बास आउँदो रहेछ।
दामी हुन्छ।
आइता मसला हुन्छ।
मैले पनि लगाएको छु बोर्ड त,
यहीँको हो?
यसलाई कारण
दुईवटा तिनवटा बोर्ड लगाएको छु।
हुन्छ दाइ।
हो भने हो भन न,
म्यामले त लाउनु खाएको त।
डर नदेखा नहेर्दा तिमी यो कराउनु थाल्दा रोक्दा रोक्दै नि। अनि
पिच चाहिँ अब तलैसम्म यही रहेछ पिच है।
त्यो चाहिँ अलिकति खाली छ, त्यो चाहिँ के छ
हेरौँ न जाउँ। त्यो अघि श्रीमानले चाहिँ मलाई 23 गते के भन्दै हुनुहुन्थ्यो, त्यो हेरौँ न। जस हो त्यही मितिसम्म पाइन्छ श्रीमान हुँदा। ल जसले लेखेर छोडिदिनु त्यही अनुसार।
हेरौँ कता यता यता त छैन जस्तो भएर
अँ त रहन्छ। ए त्यो
टेबल पसल राख्न चार भन्छ भनेर भन्छ। कोठा चाहिँ लामो छ, लामो छ,
घरबेटी भए त हेर्नुहुन्थ्यो नि, छैन? बोलाउनु न घरबेटी दाइलाई।
तल्लो कुरा नि
दाइ हुन्छ फोहोर छ त्यहाँ।
आइसक्नु
कोठा त ठिक हो, अर्को कोठा नि
यही
यतापट्टि बस्नु त कोठा त ठिकै छ।
लामो चाहिँ लामो, सानो सानो, तर चल्न त चल्छ, अरू छैन यतातिर भने।
ए बस्नु।
तल चाहिँ के छ तल पसल तल त्यही होला सामान पर्छ भनेको हो।
यहाँ होटेलमा हो जस्तो नि हो, बेच्ने हो।
मिलाउन पनि गाह्रो रहेछ अरे
त्यही त हो।
यो एरिया राख्नुपर्ने ठाउँ यहाँ हेर्नु भएको रहेछ।
अस्ति दाइले भन्दा चाहिँ यहाँ अब रक्सी आउँछ, अब जङ बस्ती मगर बस्ती हो है, हल्ला हुन्छ, माथि भयो औँला हुन्छ भन्ने कुरा चाहिँ भयो।
हेर्नु नि हेर्नु।
यता फेरि यो यस्तै ठाउँ हामी पर्ने त्यहाँ तल त्यो बनायो होइन, पहिला पाली जाँदा त यो माथि ठाडो जाने है। घुम्नुभयो तपाईँहरू कि घुम्नु घुम्दै
घुम्दैछौँ। खानालाई अर्को घर
आएको कोठा खोज्ने कि यहाँ
यहाँ त 3000 बनाएको थियो कि।
हेर्नु मलाई त अब मन पऱ्यो, कति ठुलो कोठा छ हेर्नु त।
यस्तो यो ठिक छ है।
यस्तो चाहिन्छ क्या
गाडी गाडी चलायो
मलाई, जस्तै लाग्यो, टिचर त्यस्तै लाग्यो। गाडीको
घरबेटी हजुर हो।